प्रधानमन्त्री ओलीभन्दा शक्तिशाली नारी आरजु नभए केपी ओलीको के हुन्थ्यो बरै। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला प्रथम महिला हुँदा नै शक्तिशाली नारीका रूपमा आरजु राणालाई व्याख्या गरिन्थ्यो। उनलाई भनिन्थ्यो डिफ्याक्टो प्रधानमन्त्री। काङ्ग्रेस राजनीतिमा दरिलो उदयको चरणमा रहेकी आरजु अहिलेको सत्ता समीकरण, सत्ता राजनीतिमा बेहिसाब चर्चामा छिन्। अर्थात् उनको चर्चाको पनि चर्चा चलिरहेको छ। किन, यो हामी भन्नेछौँ। नमस्कार दर्शकबिन, म पवन परियार। काङ्ग्रेस एमाले सत्ता समीकरणमा भलै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्, तर कूटनीतिक सम्बन्धदेखि भारतसँगको राजनीतिक साइनोमा ओलीभन्दा आरजु राणा बलियो छिन् भन्ने प्रशस्त उदाहरण देखिएका छन्। चर्चा एक महिना अगाडिबाट सुरु गरौँ। गत भदौ 3 गते भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। अनि चर्चा भयो, प्रधानमन्त्री भन्दा पनि मान सम्मान सहितको भेटवार्ता भयो। अहिलेको भारतीय संस्थापनसँग कूटनीति कायम गरेकी आरजु रक्षाबन्धनको छेको पारेर भ्रमणमा थिइन्। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले आरजुले राखी बाँधिदिने दायी हुन्। देउबा प्रधानमन्त्री भएका बेला बालुवाटारमा यो साइनो गाँसिएको थियो। यसले कूटनीतिमा ठूलो अर्थ राख्यो। परराष्ट्र मन्त्री राणाले भारतका प्रधानमन्त्री मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गरेकी थिइन्। भेटवार्तामा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भएको उनले बताएकी थिइन्। नेपालको परराष्ट्र मन्त्रीका रूपमा आफ्नो भ्रमण र उच्च स्तरीय भेटवार्ताबाट नेपाल र भारतबीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा गरेको उनले उल्लेख गरेकी थिइन्। त्यस्तै भारतीय प्रधानमन्त्री मोदीले नेपालका परराष्ट्र मन्त्री राणालाई स्वागत गर्न पाउँदा खुसी लागेको बताएका पनि थिए। परराष्ट्र मन्त्री राणासँगको भेट लगत्तै प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत मन्त्री राणालाई स्वागत गर्न पाउँदा खुसी लागेको बताएका थिए। प्रधानमन्त्री मोदीले भारत र नेपालबीच घनिष्ठ सभ्यताको सम्बन्ध प्रगतिशील र बहुआयामिक साझेदारी रहेको बताउँदै दुई देशबीचको विकास साझेदारीमा भारत निरन्तर गतिको लागि तत्पर रहेको बताएका थिए। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा नयाँ दिल्ली पुगेकी राणाको मन्त्री भएपछिको त्यो पहिलो विदेश भ्रमण थियो। अब आरजु प्रधानमन्त्री ओलीभन्दा शक्तिशाली कसरी भइन्, त्यसको अर्थ अहिले देखिएको छ। अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कूटनीतिक नियोगको कार्यक्रम नै स्थगित हुने स्थिति पछाडिको कारण हो विरोध। व्यस्तताको कारण देखाए पनि नेपाली समुदायको केही समूहले कार्यक्रममा कालो झन्डा देखाउने सूचनापछि न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले स्थानीय समयअनुसार आइतबार राति र नेपाली समयअनुसार सोमबार बिहानको पूर्व निर्धारित कार्यक्रम रद्द गर्न बाध्य भयो। अमेरिका स्थित स्रोतले भन्यो, कालो झन्डा देखाउने भन्ने निर्णय भएछ अनि प्रधानमन्त्रीको निर्धारित कार्यक्रम रोकियो। मलाई पनि निम्तो थियो। यति मात्र होइन, ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बसेको होटल पसेर भेट्ने समय पाए। खास गरी यति नजिकको छिमेकी मुलुक अझ हरेक हिसाबले प्रभाव राख्न सक्ने भारतीय प्रधानमन्त्री भेट्न नेपालका प्रधानमन्त्री कसरी लालायित र बाध्य हुनु परेको होला? उच्च स्रोतले भन्यो, एकदमै शर्मित जस्तो स्थिति भयो। केही कुराकानी भयो, तर भारतीय प्रधानमन्त्रीको समय छोटो थियो। नेपाली र भारतीय विदेश मन्त्री, विदेश सचिव तथा सरकारका उच्च पदस्थ अधिकारीहरूसहित भएको उक्त भेट सौहार्दपूर्ण भएको दुवै प्रधानमन्त्रीहरूले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग फलदायी वार्ता भयो, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरूमा छलफल भयो। यसबाहेक नेपालका तर्फबाट उक्त बहुप्रतीक्षित भेटबारे आधिकारिक जानकारी आएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीसँगको भेटमा भएको छलफलको विषयवस्तु खुलाएर लेखेका छन्। उनले नेपालका प्रधानमन्त्री ओलीसँग ऊर्जा, प्रविधि र व्यापार जस्ता विषयहरूमा छलफल भएको सामाजिक सञ्जालमा लेखेका छन्। यसबाहेक भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत विभिन्न 4 विषयमा दुई देशका प्रधानमन्त्रीबीच छलफल भएको उल्लेख गरेको छ। भारतको विदेश मन्त्रालयको वेबसाइटमा उपलब्ध प्रेस विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली र मोदीले नेपाल र भारतको द्विपक्षीय सम्बन्ध विशिष्ट र घनिष्ठ रहेको भन्दै त्यसबारे समीक्षा गरेका छन्।
दुवै देशका प्रधानमन्त्रीहरूले भारत र नेपालको विशिष्ट र निकट द्विपक्षीय सम्बन्धको समीक्षा गर्दै विकास, साझेदारी, जलविद्युत सहयोग, नागरिक स्तरको सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गर्नुभयो। भारतको विदेश मन्त्रालयका अनुसार नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 101औं सदस्य भएकोमा भारतका प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री ओलीलाई बधाई दिएका थिए। यो गठबन्धन सौर्य ऊर्जामा धनी राष्ट्रहरूको गठबन्धन हो। गत भदौ 26 गते नेपाल उक्त गठबन्धनको नयाँ सदस्य बनेको थियो। नेपालले प्रतिनिधि सभाबाट गत जेठमा ISA को स्थापना सम्बन्धी सम्झौता पारित गरेको थियो। यस्तै उनीहरूबीच जलवायु परिवर्तन र त्यसले दक्षिण एसियाली क्षेत्रमा पारेको प्रभावका बारेमा पनि कुराकानी भएको थियो। नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो भारतीय नीति हो। मोदी पहिलो पटक प्रधानमन्त्री भएपछि 2014मा उनले यो नीति अघि सारेका थिए। दुई प्रधानमन्त्री बीचको भेटले छिमेकी पहिलोको नीतिलाई प्रवर्धन गरेको भारतको विदेश मन्त्रालयले जनाएको छ। दुई प्रधानमन्त्री बीचको भेटमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री आरजु राणा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोका प्रतिनिधि राजदूत लोकबहादुर थापा तथा भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्कर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायत सहभागी भएका थिए। भेटपछि संयुक्त प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री आरजु राणाले भेटवार्ता सौहार्दपूर्ण भएको र भारतीय प्रधानमन्त्री मोदीले चाँडै नेपालको भ्रमण गर्ने जानकारी दिएकी थिइन्। भारतीय प्रधानमन्त्री मोदीसँग ओलीको भेट निश्चित थिएन। परराष्ट्र मन्त्रालयका अधिकारीले पनि कायम गर्न नसकेको उक्त भेट क्यानाडाबाट अमेरिका पुगेपछि राणाले पक्का गरेकी थिइन्। यदि आरजु राणा नभएको भए प्रधानमन्त्री ओलीको के हुन्थ्यो होला? अमेरिका स्थित उच्च स्रोतले भन्यो, यो सम्भावनालाई साकार बनाउने नै मन्त्री राणा हुन्। बाध्यताले वा रहर जसरी भए पनि सदनका दुई ठूला दल अहिले सत्ता समीकरणमा छन्। तर यसमा कूटनीतिक पाटोमा भने आरजुको भूमिका बलियो देखियो। अनेक हिसाबले राजनीतिमा को कसको नजिक भन्नेको अर्थ।